यो मूल कुरा साउन महिना भनेको भगवान शिवको महिना, श्रावण महिना। सावनका महिना पवन करे शोर, जिएर र जीमे ऐसे जैसे वनमा नाचे मोर भनेर कुनै हिन्दी गीतमा जमानामा गाइएको जस्तै साउनको महिना हो, श्रावणको महिना हो, श्रवणको महिना हो। मित्रहरू, श्रवण गर्नुहोस्, श्रवण गर्नुहोस् प्रकृतिलाई, श्रवण गर्नुहोस् दुनियाँको सुन्दरतालाई, सन्देशलाई। सबभन्दा ठुलो आफूलाई सुन्नुहोस्, अनहद नाद। किनकि मैले सुरुमा भने भगवान शिवको पूजा गर्नका लागि स्वयं शिव क्यारेक्टर, शिव तत्त्व which is hidden inside us, त्यो शिव तत्त्वलाई जगाउन सक्नुपर्छ। त्यही भएर श्रवण गर्ने अन्तर्ध्वनिलाई, श्रवण गर्ने अनहद नादलाई, श्रवण गर्ने आफूभित्रको दिव्य ध्वनिलाई, दिव्य सङ्गीतलाई, अनन्त सङ्गीतलाई। र याद राख्नु होला, जुन मान्छेले आफूलाई आफै सुन्न सक्छ त्यो मान्छे कहिले पनि गिर्दैन, कहिले पनि ढल्दैन। One who can listen himself, one who can have conversation with himself cannot be misguided, cannot be depressed. गुरुलाई सुन्नुहुन्छ, मित्रलाई सुन्नुहुन्छ, आमा बुवा, गुगल सबैलाई सुन्नुहुन्छ। सुन्दासम्म प्रिय लाग्छ, सुन्दासम्म उचित लाग्छ, सुन्ने बेलासम्म मोटिभेसन हुन्छ। अलिकति सुनेर बाहिर यताउता जाने बित्तिकै that motivation may disappear. त्यो सुनेको कुरा हराउन सक्छ, किनकि अर्को सुन्ने कुरा आउँछ, अर्को सुन्ने कुरा आउने बित्तिकै फेरि कन्फ्लिक्ट हुन सक्छ। त्यही भएर आत्मज्ञानको यात्रामा, अध्यात्मको यात्रामा, साधनाको यात्रामा मित्रहरू सबैभन्दा ठुलो श्रवण भगवान शिवको महिना। आफूलाई श्रवण गर्नुहोस्, आफूलाई सुन्नुहोस्। अन्तर्मनको ध्वनि कहाँ छ, के छ, कहाँ छ, के छ, कस्तो छ, त्योसँग जोडिनुहोस्। यही भन्दै म अब गीतातर्फ प्रवेश गर्न चाहन्छु। ज्ञान योगको यात्रा मलाई मित्रहरूले शीर्षक दिनुभएको छ र त्यसलाई जानुभन्दा पहिले आज श्रावणको महिना, श्रवण गर्ने महिना, एउटा गीत श्रवण गरौँ भगवान शिवसँग जोडिएको। शिवोहम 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 हम। सबैले गाउनुहोस्। शिवोहम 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 शिवो सदा सत्स्वरूप
सदा सत्स्वरूप
सदा चित रूप चैतन्य शिवोहम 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 सदा सिद्ध रूप सदा बुद्ध रूप सदा मुक्त रूप गोरक्ष रूप सदा शान्त रूप सदा निर्विकार सदा दिव्य रूप अलख निरञ्जन सदा भस्म रूप वैराग्य रूप।
वैराग्य रूप, सदा शान्त रूप, शिवोहम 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 शिवोहम। म बाहुन होइन, नेवार होइन, गुरुङ होइन, मगर होइन, धनी होइन, गरिब होइन, चुच्चे नाक होइन, चेप्टे आँखा होइन, चेप्टे नाक होइन, चिम्से आँखा, बाटुले आँखा, धनी, त्यो सानो जाति ठुलो जाति, I am nothing, I am neither this nor that. अन्त्यमा म के हुँ? शिवोहम शिवोहम सदा सत्स्वरूप, शिवोहम शिवोहम सदा चित स्वरूप, शिवोहम शिवोहम। म को हुँ? मित्रहरू, अस्ट्रेलिया बस्नुहोस्, जहाँ बस्नुहोस्, बट don't forget म को हुँ? सदानन्द रूप, सदानन्द रूप, शिवोहम शिवोहम वैराग्य रूप, शिवोहम शिवोहम कल्याण रूप, शिवोहम शिवोहम चैतन्य रूप, शिवोहम शिवोहम। मित्रहरू, ससाना कुरामा अल्झिन पाइँदैन, ससाना कुरामा गुनासो गरेर खुम्चिन पाइँदैन, ससाना कुरामा यसलाई र उसलाई दोष लगाएर मेरो समस्याको कारण को हो, मेरो समस्याको कारण को हो नभन्नुहोस्, मेरो समस्याको कारण के हो, को हो भनी खोज्यो, को कोलाई खोज्यो, श्रीमतीलाई खोज्यो, छिमेकीलाई खोज्यो, गर्दा गर्दा भारतलाई खोज्यो, को कोलाई खोज्यो, चाइनालाई खोज्यो, यता खोज्यो, उता खोज्यो। नम्बर 1 समस्याको कारण को हो होइन के हो। नम्बर 2 समस्याको कारण निमित्त कारण बाहिर होला, निमित्त कारण बाहिर होला, मूल कारण भित्र छ। अब यो भित्रको मूल कारणलाई कसरी खोज्ने त? अब म जोड्न चाहन्छु मलाई मित्रहरूले दिनुभएको ज्ञान योगको विषयसँग। अब यो भित्रको मूल कारण, निमित्त कारण त दुनियाँ हो। धारामा पानी आएन भने दिक्क लागिहाल्छ, कार बाटामा गएर बिग्रियो भने दिक्क लागिहाल्छ, भोक लागेको बेलामा भनेको जस्तो खानेकुरा भएन भने ठसठस भइहाल्छ, छोराले सुन्दिएन, छोरीले सुन्दिएन, यो भएन त्यो भएन, तनाव त भइहाल्छ। तर मित्रहरू याद राख्नुहोला, यी सबै निमित्त कारण हुन्, मूल कारण कहाँ छ? भित्रै छ। अब त्यो मूल कारणलाई कसरी खोज्ने? How to have diagnosis. मूल कारणलाई कसरी चिन्ने? How to identify that, recognize that. सबभन्दा पहिले त्यो। र अर्को कुरा के हो भने फेरि आइडेन्टिफाई गर्ने बित्तिकै, रिकग्नाइज गर्ने बित्तिकै, आइडेन्टिफाई गर्ने बित्तिकै, रिकग्नाइज गर्ने बित्तिकै आधा समस्या त त्यही सकिहाल्यो। First recognize, first identify, first have proper diagnosis. त्यो हुनासाथ आधा समस्या त्यही सकिन्छ मित्रहरू। र यो बडा विचित्रको कुरा छ, मलाई भन्न सजिलो छ, मै अल्मलिन्छु। म किन अल्मलिने? म अल्मलियो कुन ठुलो कुरा भो? म अल्मलियो कुन ठुलो कुरा भो? यहाँ अर्जुन पनि अल्मलिन्छ। अर्जुन जस्ता महाबाहु महापराक्रमी पनि अल्मलिन्छन्। त्यो पनि कहाँ? त्यो पनि कहाँ? कुरुक्षेत्रमा गएर अल्मलिन्छन्। घरमै अल्मलिएको भए बरु काम चल्थ्यो, घरमै अल्मलिएको भए ठिक छ, त्यसो भए नजाउन त, कुरा गर्न पाइन्थ्यो, कम्प्रोमाइज गर्न पाइन्थ्यो, युद्ध टार्न पाइन्थ्यो। तर अर्जुन त अल्मलिए। कहाँ गएर अल्मलिए मित्रहरू?
कुरुक्षेत्रमा गएर अल्मलिए। तपाईँलाई पनि थाहा छ, तपाईँ हामी पनि कुरुक्षेत्रमा अल्मलिन्छौँ, तपाईँ हामी पनि कुरुक्षेत्रमा अल्मलिन्छौँ। दान दिने भन्यो, 10,000को नाम लेखायो, लास्टमा दिने बेला 9,900 दिन पाए हुन्थ्यो। हामी पनि त्यही गर्छौँ। हामी पनि फलाने मान्छेलाई भेट्ने बित्तिकै आउनुहोस् है, भेट्नुहोस् है, ल भोलि भेटौँला भन्यो, फेरि भोलि ठ्याक्क भेट्ने बेलामा जाउँ कि नजाउँ, हामी पनि लास्टमा अल्मलिन्छौँ। यो तपाईँ हाम्रो स्वभाव पनि त्यही हो। हामी पनि ल त्यसलाई माफ गरिदिन्छु, माफ गरिदिन्छु, why should I have all the tension, माफ गरिदिन्छु। जब माफ गर्ने बेला लास्टमा, माफ गर्ने बेला लास्टमा होइन हो, मैले आज यसलाई माफ गरिदिएँ भने भोलि फेरि यसले चुना लगायो भने के गर्ने? कुरा त्यही हो मित्रहरू, मान्छे वास्तवमा लास्टमै गएर अल्मलिन्छ। मान्छे लास्टमा डिसिजन मेकिङ पोइन्ट भन्छन् नि, डिसिजन मेकिङ पोइन्ट भन्छन् नि, you reach at the level of decision making point and then finally तपाईँ यताबाट उता, आज सोमबार हो, आज मङ्गलबार हो, आज के बार हो, आज कृष्ण पक्ष हो अथवा के हो, यो निर्णय अर्को हप्ता गरे हुन्न, अब भोलि बिहिबार गरे हुन्न भनेर तपाईँ यो अर्को बेला गरे हुन्न, अथवा आज कोरम पुगेन, तपाईँ बहाना गर्नुहुन्छ। कुरा त्यही हो। त मित्रहरू, त्यसैको लागि ज्ञान योग चाहियो, जिन्दगी बहाना होइन। मित्रहरू, बहाना खोज्दै हिँड्नुभयो, बहाना खोज्दै हिँड्नुभयो भने तपाईँ हार्दै जानुहुन्छ। त्यही सिँढीबाट उक्लँदै जाने हो, त्यही सिँढीबाट ओर्लँदै जाने हो। बहाना खोज्ने मान्छेहरू सिँढीबाट ओर्लँदै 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 पातालमै पुग्छन्। फेरि ज्ञान योगीहरू, ज्ञान योगीहरू, ज्ञानीहरू, भक्तहरू, कर्म साधकहरू त्यसैबाट फेरि उक्लँदै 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 चुचुरामा पुग्छन्। चुचुरामा मात्र होइन, अनन्तमा पुग्छन्। त मित्रहरू आऊ, आज म त्यही ज्ञान योगको यात्राको बारेमा के निवेदन गर्न चाहन्छु। श्लोकलाई आधार बनाएर अघि नै श्रीमद् भगवद् गीता भन्नुभयो राजेशजीले। अब श्रीमद् भगवद् गीताको बारेमा व्याख्यान गर्न त्यति सजिलो छैन मित्रहरू। यो त एक से एक गुरुहरू, एक से एक पण्डितहरूले पनि हार खाएको ग्रन्थ यही हो। बच्चाको लागि पनि सजिलो प्यारो ग्रन्थ श्रीमद् भगवद् गीता एक से एक विद्वान र पण्डितहरूका लागि पनि चुनौतीपूर्ण प्यारो श्रद्धेय ग्रन्थ श्रीमद् भगवद् गीता। झन् त्यसमा पनि मैले त के गरिराखेको छु, खुरु खुरु श्लोकहरू वाचन गरेको भए बरु सजिलो हुन्थ्यो होला। मलाई त अस्ट्रेलियाका साथीहरूले सारा इन्जिनियर साहबले घेरा लगाएका छन्, मलाई मुख्य मुख्य श्लोक भन्नुहोस् है, मुख्य मुख्य सिद्धान्त भन्नुहोस् है, मुख्य मुख्य पोइन्ट भन्नुहोस् है भनेर मलाई निर्देशन गर्नुभएको छ। यो समुद्र मन्थन गरे जस्तो हो। समुद्र मन्थन गर्ने बेला एकातिर दानवहरू थिए, अर्कातिर देवताहरू थिए। मन्थन गरे, के के निस्क्यो, के के निस्क्यो, निकाल्नै गाह्रो नम्बर 1, निकालिसकेपछि के निस्क्यो के निस्क्यो चिन्नै गाह्रो, चिनिसकेपछि कसले लिने, फेरि त्यसैमा झगडा, कसले लिने, लास्टमा विष निस्क्यो, भागो। मित्रहरू, यो विष निस्क्यो साउन महिनामा, ख्याल गर्नु होला। यही साउन महिनामा विष निस्क्यो, यही साउन महिनामा विष निस्क्यो, भगवान शिवले विषपान गरिदिनु भयो। मेरो भाषामा इन्जिनियर साहबहरू बढी हुनुहुन्छ हाम्रो कार्यक्रममा, इन्जिनियर्सहरूको ल्याङ्ग्वेजमा भगवान शिवले विष म्यानेजमेन्ट गर्नुभयो, विषपान गर्नु भएन, विष व्यवस्थापन गर्नुभयो। विष व्यवस्थापन गरेको हुनाले घाँटीमा आएर विष टक्क अडियो, घाँटीमा विष अडियो, विष व्यवस्थापन भयो, त्यही भएर घाँटी जल्यो, निलो भयो, नीलकण्ठ भयो। अनि त्यही बेलामा भगवान शिव साह्रै शरीर पोल्न थालेपछि गोसाई कुण्डमा पुग्नुभयो। त्यहाँ गएर त्रिशूल गाडेर पानी प्रकट भयो। अनि प्रकट भइसकेपछि त्यही कुण्डमा भगवान शिवले शयन गर्नुभयो। छटपट्टि औडाहा भइरहेको थियो, आफ्नो शरीरको जलन बढिरहेको थियो भन्ने प्रसङ्ग यस साउन महिनासँग जोडिन्छ। त आऊ मित्रहरू, समुद्र मन्थन गरौँ, के के निस्किन्छ हेरौँ। राम्रो निस्क्यो भने सबै तपाईँ लिनु होला, नराम्रो निस्क्यो भने सबै मलाई दिनु होला, त्यो पनि कम्प्रोमाइज गरे, चिन्ता नगर्नुहोस्। त आउनुहोस् मित्रहरू, म आज प्रसङ्ग उठाउँदैछु गीताको दोस्रो अध्यायको। गीतामा 18 अध्याय 700 श्लोक छन्, तीमध्ये अस्ति गीताको पहिलो अध्यायको पहिलो श्लोक हामीले वाचन गर्यौँ। धर्म क्षेत्रे कुरुक्षेत्रे समवेता युयुत्सव मामका पाण्डवाश्चैव किम कुर्वत सञ्जय। मित्रहरू, गीताको पहिलो अध्यायलाई विषाद योग भनिन्छ, नम्बर 1। नम्बर 2, विषाद योगमा मात्र मात्र सञ्जयको र अर्जुनको बीचमा मात्रै कुरा छ, अरू कसैको छैन। धृतराष्ट्रको एउटा डायलग छ, भगवान श्री कृष्ण बोल्नु भएको छैन। गीताको पहिलो अध्यायमा 47 श्लोक छन्। सञ्जयले बोल्न सुरु गरे, सञ्जयले नै उठाए, कुरा सक्यो। धृतराष्ट्रले कुरा उठाए अनि सञ्जयले कुरा टुङ्ग्याए, सकियो। यो हो तपाईँको गीताको पहिलो अध्याय। भगवान श्री कृष्ण बोल्नु भएको छैन, बोल्नु हुँदैन है, ख्याल गर्नु होला। झ्याप्प झ्याप्प बोल्नु हुँदैन है, कुरा नसुनिकन कमेन्ट गर्नु हुँदैन है, तुरुन्तै प्रतिक्रिया गर्नु हुँदैन है। नम्बर 1। नम्बर 2, कतै कुनै कुरा अप्रिय आयो छोराबाट, छोरीबाट, साथीबाट, श्रीमानबाट, श्रीमतीबाट, प्रियजनबाट, आत्मीयजनबाट, सहकर्मी मित्रबाट भने कतै कुनै अप्रिय कुरा आयो, अपाच्य कुरा आयो, अस्पष्ट कुरा आयो, अस्वीकार्य कुरा आयो भने पनि प्लिज टेक सम टाइम। उत्तर त दिने हो, उत्तर त दिने हो, आजै दिने कि भोलि दिने, भोलि दिने कि पर्सि दिने, कि 47वटा श्लोक सुनेर दिने, सिङ्गो एउटा अध्याय पुरा गरेर दिने। यो एउटा बडा मनोवैज्ञानिक यहाँ उत्तर भगवान श्री कृष्ण दिनुभएको छ। अनि बल्ल दोस्रो अध्यायमा भगवान श्री कृष्ण बोल्नुभयो। दोस्रो अध्यायको पनि दोस्रो श्लोकमा बल्ल बोल्नुभयो। दोस्रो अध्यायको दोस्रो श्लोकमा भगवान बोल्नुभयो। भगवान श्री कृष्ण के बोल्नुहुन्छ? श्री भगवानुवाच। अर्जुनले घुँडा टेके है, सिन याद गर्नुहोस्। अब अर्जुनले नयोत्से, अब म युद्ध गर्दैन, हातबाट धनु खस्छ, छाला भतभती पोल्दछ, टिक्न सक्दैन यो चित्त, बहुतै चक्कर आउँछ। अर्जुनले घुँडा टेके, अर्जुन थला परे। अनि बल्ल भगवान श्री कृष्ण दोस्रो अध्यायको दोस्रो श्लोकमा भन्नुहुन्छ, ए अर्जुन, कुतस्त्वा कस्मलमिदं विषमे समुपस्थितम अनार्य जुष्टम स्वर्गम अकीर्ति करम अर्जुन, अकीर्ति करम अर्जुन। त मित्रहरू, म यहाँ दुईटा श्लोक पहिले वाचन गर्छु, बल्ल यसको हल्का व्याख्या गर्छु। तेस्रो श्लोक भन्नुहुन्छ, क्लैब्यम मास्म गम पार्थ नैतत्त्वय्युपपद्यते क्षुद्रम हृदय दौर्बल्यम। यसको कोमल गीता भन्छु, हजुरलाई बुझ्न सजिलो होला। स्वर्ग कीर्ति दुवै हर्ने नीच संसेव्य मोहयो, यस्तो सङ्कट बेलामा तिमीमा कसरी भयो? नलेऊ पार्थ कातर्य, नलेऊ पार्थ कातर्य, वीरमा हुन्न यो ठिक, कमजोरी छोड मनको, कमजोरी छोड मनको, उठ हो रणोत्सुक, उठ हो रणोत्सुक। मित्रहरू, मैले अघि नै हजुरलाई निवेदन गरेँ, भगवान श्री कृष्ण पहिलो अध्यायमा बोल्नु भएन, 47 श्लोकहरू अर्जुन र सञ्जयको बीचमा डायलग चलिरह्यो, भगवान बोल्नु भएन। मित्रहरू, कहाँ बोल्ने, कहिले बोल्ने, कुन बेला बोल्ने, कसरी बोल्ने ख्याल गर्नुहोस् है। ड्याम्म ड्याम्म यता जन्मेका राम, उता जन्मेका राम, झ्याप्प झ्याप्प भन्न पाइँदैन। कहिले बोल्ने, कसले बोल्ने, कसरी बोल्ने, कहिले बोल्ने, कसले बोल्ने, कसरी बोल्ने, त्यसमा ख्याल गर्नुपर्छ है। रामको जस्तो विषयमा झ्याप झ्याप बोलेर आस्थामा चोट पुर्याउने काम गर्नु हुँदैन। अथवा राम हाम्रो हो, यत्रो सौभाग्य छ भने, यत्रो सौभाग्य छ भने, यत्रो गौरव छ भने झन् त्यो गौरवलाई पनि गुमाउने गरी, इतिहासलाई पनि गुमाउने गरी झन् अर्को तरिकाले बोलिदियो भने भएको पनि गुम्छ है। ख्याल गर्नु, नराम्रोसँग बोलियो भने त भएको पनि गुम्छ, नभएको त नभएकै भइहाल्यो, भएको पनि गुम्ला भन्नेमा पनि सावधानी अपनाउनु पर्छ। यानि कि बोल्ने सम्बन्धमा अहिले बोलीको राजनीति भइरहेको हुनाले गर्दा अब अहिले भर्खरै मैले दुईवटा श्लोक वाचन गरेँ। यहाँ पनि भगवान श्री कृष्णले सुरुमा के भन्नुहुन्छ, जम्मा दुईटा श्लोकमा यो है यस्तो गर्नु हुँदैन, पहिले सांकेतिक रूपमा भन्नुहोस्। घरमा, परिवारमा, समाजमा, अफिसमा, आफ्ना प्रकारका व्यवहारहरूमा कतै कसैलाई केही भन्नु पर्यो भने लम्बे चौडे भाषण नगर्नुहोस्, पहिले सुरुमा सांकेतिक रूपमा भन्नुहोस्। के भयो तिमीलाई, तिमी किन यस्तो कातरताको कुरा गरेको, तिमीले किन यस्तो दुर्बलताको कुरा गरेको, तिमी यस्तो कमजोर किन भएको, सांकेतिक रूपमा कुरा गर्नुहोस्। धेरै व्याख्या, एकदमै टीका टिप्पणी, विश्लेषण, बुँदा, सूत्र। अरे बाबा, सम्पूर्ण सूत्र सुन्नको लागि तयार छ कि छैन? सम्पूर्ण सिद्धान्त जान्नको लागि तयार छ कि छैन? सम्पूर्ण तपाईँको ज्ञानलाई एडप्ट गर्नको लागि, एक्सेप्ट गर्नको लागि त्यो स्वीकार्य भाव, पात्रता, त्यो श्रवणशीलता, त्यो उत्सुकता, त्यो जिज्ञासा त्यसमा प्रकट भएको छ कि छैन? त्यो जिज्ञासा, त्यो उत्सुकता, त्यो श्रद्धा, त्यो श्रवणशीलता उसमा यदि विकास भएको छैन भने तपाईले बार बार बोल्नुभयो भने तपाईको बोलीको महिमा जान्छ। आफ्ना छोरा छोरीलाई पनि मैले यस्तो गरेँ, तेरो लागि उस्तो गरेँ भनेर धेरै सुनायो भने छोरा पनि भोलि आत्तिन्छ, छोरी पनि आत्तिन्छन्। तपाईले जागिर दिएको मान्छेलाई पनि मैले यस्तो गरेँ उस्तो गरेँ, यो कम्पनी मैले यसरी उठाएको बार बार बोल्नुभयो भने त्यो मान्छे पनि तपाईँको आत्तिन्छ भनेको जस्तै भगवान श्री कृष्णले जम्मा दुईटा कुरा गर्नुभयो। अर्जुन, के भयो तिमीलाई? यस्तो यस्तो अकीर्तिकर कुरा तिमी किन गर्छौ? यस्तो अनार्य कुरा किन गर्छौ? यस्तो अमर्यादित कुरा तिमी किन गर्छौ? त्यो पनि यस्तो बेलामा विषमय समुपस्थित। अरे बाबा, कुन बेलामा कुन कुरा बोल्ने तिमीले सोच्नु पर्दैन? कुरुक्षेत्रमा आएर तिमीले यो कुरा बोल्ने हो? यस्तो विषम घडीमा, यस्तो सङ्कटकालमा, यस्तो कुरुक्षेत्रमा यस्तो अनार्य यानि कि निन्दित, अजुष्टम यानि कि अमर्यादित, यानि कि अकीर्तिकरम कुनै कीर्ति नहुने यस्तो अयोग्य कुरा, अधर्मका कुरा तिमीलाई यो कहाँबाट कस्मल, तिमीमा यो मलिनता कहाँबाट आयो? यो मोह, कस्मलम, कस्मलम मोह, कस्मलम यो कन्फ्युजन, कस्मलम इलुजन। मित्रहरू, कस बेला कुन ठाउँमा कसलाई कुन इलुजन आउँछ, नो वन नोज। बडा गाह्रो छ, बडा गाह्रो छ। कुन बेला बादल छाउँछ, अहिले नेपालमा साउन महिना, ओहो घाम लाग्यो भन्दा भन्दै बादल आउँछ, बादल आयो पानी पर्छ भन्दा भन्दै फेरि हावाले बादललाई बगाएर लैजान्छ। अब त पानी पर्दैन क्या भने फेरि अर्को बादल आइपुग्छ। अचानक सेतो बादल आउँछ, अचानक कालो बादल आउँछ, अचानक बादल हराउँछन्, अचानक बादल छाउँछन्, अचानक पानी पर्छ भनेको जस्तै राम्रो मान्छे पनि कहिलेकाहीँ कस्मलम इलुजनमा, कन्फ्युजनमा जान्छ। मित्रहरू, हामी पनि जान्छौँ कि? Unknowingly we may go into that kind of depression. Unknowingly we may become negative. Unknowingly we may become dull, frustrated, puzzled, confused. मसँग ट्वाक्क रेकर्ड छैन, तपाईँलाई थाहा छ बढी। नेपालमा कोरोनाले मर्ने मान्छेको सङ्ख्या जम्मा 35 जना, आत्महत्याले मर्ने मान्छेको सङ्ख्या 1200-1300 जना। अझ कैयौँको त रेकर्ड पनि आएको छैन होला। यस्तो हुन्छ। त्यही भएर भगवान श्री कृष्ण अर्जुनलाई भन्दै हुनुहुन्छ, अर्जुन उठ। यो स्वामी विवेकानन्दले पनि साह्रै मन पराएको श्लोक हो, मलाई पनि साह्रै मन परेको। हृदयको क्षुद्र दुर्बलतालाई त्यागेर उठ। मित्रहरू, मेसेज के छ भने no one can change you but only yourself.
No one can wake you up but only yourself. No one can transform you but only yourself. अन्त्यमा गएर जुन भित्र दबेको क्षुद्रता छ, कायरपन छ, नामर्दीपन छ, नपुंसकता छ, भगवान श्री कृष्णले अर्जुनलाई त्यहाँसम्म भन्नुभयो झकझगाउनुको लागि। पहिले सुन्नुभयो, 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 झकझगाउनुको लागि के भन्नुभयो भने तिमीमा यो क्लैब्यम, यो नामर्दीपन, यो नपुंसकता, यो मलिनता तिमीमा कहाँबाट आयो अर्जुन? तिमीलाई सुहाउँदैन। तिमी महाबाहु हौ, तिमी महापराक्रमी हौ, तिमीलाई सुहाउँदैन। अर्जुन, यो क्षुद्र हृदयको दुर्बलतालाई त्याग, उठ, नलेऊ पार्थ कातर्य, वीरमा हुन्न यो गति, कमजोरी छोड मनको, उठ हौ रणोत्सुक। मित्रहरू, अर्जुन जस्तो अवस्था हाम्रो पनि हुन्छ है। लास्टमा गएर डिसिजन गर्ने बेलामा, निर्णय गर्ने बेलामा, निर्णयको टेबलमा पुगेर निर्णयबाट हामी पनि भागेका छौँ है। ख्याल गर्नुहोस्, निर्णयको टेबलबाट भाग्ने मान्छे कति भाग्ने, कहाँ भाग्ने, फिर कहाँ जाएंगे हम। फेरि मित्रहरू, सत्यको मार्ग, न्यायको मार्ग, धर्मको मार्ग त कस्तो हो भने निर्णय गर्ने भनेपछि गर्ने, ठोक्ने भनेपछि ठोक्ने, जाने भनेपछि जाने, हाम फाल्ने भनेपछि हाम फाल्ने। उदाहरणको लागि तपाईँ कुनै प्रोजेक्ट स्टार्ट गर्दै हुनुहुन्छ, कतै स्कुल छ, कम्पनी छ, अफिस छ, के छ, कसो छ, अथवा कुनै सामाजिक कार्य छ, कुनै संस्था खोल्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, इन्भेस्टमेन्टको कुरा उठ्यो, कति इन्भेस्टमेन्ट गर्ने ह? सल्लाह गर्नु परेन? गर्नुपर्छ। इन्भेस्टमेन्ट गर्ने कि नगर्ने ह? सोच्नु परेन? सोच्नुपर्छ। इन्भेस्टमेन्ट गर्ने रकम कसरी कहाँबाट ल्याउने ह? सल्लाह गर्नु पर्दैन? गर्नुपर्छ। यो इन्भेस्टमेन्टको ग्यारेन्टी के ह? सोच्नु परेन? सोच्नुपर्छ। मित्रहरू, कुनै पनि तपाईँको बिजनेस प्रोजेक्ट हो, सोसियल प्रोजेक्ट हो, सोसियल प्रोग्राम हो, अथवा अन्य यस्तै कुनै प्रकारको दायित्व हो भने that time you have to be very careful how to have this investment. कति इन्भेस्टमेन्ट गर्ने, गर्ने वा नगर्ने, अहिले गर्ने वा पछि गर्ने, अथवा इन्स्टलमेन्ट बेसिसमा गर्ने, फाइन फाइन। तर मित्रहरू, आमा आइसियुमा हुनुहुन्छ, इन्भेस्टमेन्टको बारेमा सल्लाह गर्न पाइन्छ? आमा आइसियुमा हुनुहुन्छ, इन्भेस्टमेन्ट गर्ने कि नगर्ने, अहिले गर्ने कि पछि गर्ने, इन्स्टलमेन्ट बेसिसमा गर्ने कि कसरी गर्ने अथवा नगर्ने, त्यो सल्लाह गर्न पाइन्छ? त्योमा सोच्न पाइन्छ? त्योमा फेरि छलफल गर्न पाइन्छ? चाहे आमा 90 वर्षको होस्, चाहे बुवा 95 वर्षको होस्, चाहे 99 होस्, चाहे 100 होस्, आखिर 100 पनि त केही रहेनछ नि। सत्यमोहन जोशीजीले देखाइदिए नि, माधव घिमिरेजीले देखाइदिए नि, 100 पनि त केही रहेनछ। अहिले पनि बुढाहरू प्रवचन ठोक्दै हिँडिरहेका छन्। सत्यमोहनजी त अहिले पनि पैदल हिँडिराख्नुहुन्छ पाटन मङ्गल बजारको वरिपरि। 100 पनि त केही रहन्छ नि। मित्रहरू, आमामाथि इन्भेस्टमेन्ट गर्ने कुरा आयो, बुवामाथि इन्भेस्टमेन्ट गर्ने कुरा आयो हो, त्यो बेलामा you have no any right to ask any question, have any dialogue, have any kind of confusion, you must have that investment. बस, धर्म पनि त्यही हो, सत्य पनि त्यही हो। निर्णयको टेबलबाट भाग्न पाइँदैन। तर मित्रहरू, कहिलेकाहीँ संसार यस्तै हो, मोह जाग्दो रहेछ। अर्जुनलाई मोह जागे, फेरि त्यत्रो महाभारतको युद्धमा अर्जुनलाई मोह नजागे कसलाई मोह जाग्ला? सानोतिनो युद्ध त होइन नि। युद्ध पनि कोसँग? आफ्नै बाजेसँग।
भीष्म पितामहसँग, कोसँग? आफ्नै गुरु द्रोणाचार्यसँग। फेरि त्यति मात्र होइन, सबभन्दा प्यारो बाजुको प्यारो नाति, त्यति मात्र होइन, सबभन्दा प्यारो गुरुको प्यारो चेलो। गुरु त तपाईँको पनि होला नि, तपाईँ पनि त कैयौँको चेलो बन्नुभयो होला नि, तपाईँ पनि कैयौँको गुरु बन्नुभयो होला नि, तपाईँको पनि कैयौँ चेला चेली होला नि, तर तीमध्ये प्यारो भन्छ नि number 1, Arjun was number 1, number 1 नाति प्यारो नाति, नम्बर 1 चेलो प्यारो चेलो, नम्बर 1 भान्जा, नम्बर 1 भतिजो। त्यस्तो बेलामा मोह नभए कहिले हुन्छ? भगवान श्री कृष्णले सम्झाउनु भयो, अर्जुनले त्यही पनि मानेन। अब सबै श्लोक त म वाचन गर्न भ्याउँदैन, मलाई फटाफट जानुस् भन्ने निर्देशन पनि छ हैन। त दुईटा श्लोकमा भगवानले भन्नुभयो, श्री कृष्णले भन्नुभयो, अर्जुन हृदयको दुर्बलतालाई त्याग, उठ, कुनै अगाडि बढ भनेर भन्नुभयो। तत्पश्चात पनि अर्जुनले मानेनन्, अर्जुनले घुँडा टेकिदिए, म युद्ध गर्दिन, धनुष फ्याँकिदिए। मैले तपाईँलाई सांख्य योग यानि कि ज्ञानको लागि ज्ञान योग भनियो भने त हजुर इन्जिनियर हुनुहुन्छ, यो कुरा छिटो बुझ्नु होला अधिकांश साथीहरू हैन। सांख्य योग मित्रहरू, सांख्य दर्शनका हिसाबले संख्यालाई बुझ्नु सही, संख्यालाई बुझ्नु सही, have right calculation and have right understanding. त्यो संख्या के त? चतुर्विंशति गुणा 24 तत्त्वलाई बुझ्नु सही, संख्यालाई बुझ्नु सही। त्यो संख्यालाई बुझ्नु हो भने तपाईँले सिंह ब्रह्माण्डलाई बुझ्नुभयो। संख्यालाई बुझ्नु सही, पञ्चेन्द्रिय बुझ्नु सही, पञ्चकर्मेन्द्रिय सही, संख्यालाई बुझ्नु सही, द्वैतलाई बुझ्नु सही, द्वैतलाई बुझ्नु सही। मित्रहरू, त्यो संख्यालाई बुझ्नु पर्छ। एक ब्रह्म एक ईश्वर, एक लक्ष्य, एक सत्य, एक चिन्तन, दुई रूप सगुण निर्गुणले सृष्टि सुन्दर, तत्व रजत तीन शक्ति प्रकृतिको सम्मिलन, चार पुरुषार्थको ज्ञानेन्द्रिय कर्मेन्द्रिय, पाँच ज्ञानेन्द्रिय कर्मेन्द्रिय, पञ्चकन्या देवभूत पञ्चशील छन्, पञ्चकन्या देवभूत पञ्चशील छन्। त मित्रहरू, यो लामो श्लोक छ, गीत छ, त यसको संक्षेपमा कुरा के त? संख्यालाई बुझ्नुहोस्। त्यही संख्यालाई बुझ्दै जाँदा, त्यही संख्यालाई बुझ्दै जाँदा अन्त्यमा के? अन्त्यमा के? एक सृष्टि, एक ब्रह्म, एक ईश्वर। अन्त्यमा बुझ्न त एउटै हो नि, सांख्य योग। यो बुझ्नुहोस्, त्यो बुझ्नुहोस्, यो गर्नुहोस्, त्यो गर्नुहोस्, यो पढ्नुहोस्, त्यो पढ्नुहोस्, अन्त्यमा मूल कुरा पढ्नुभयो कि पढ्नु भएन? यो बुझ्नुभयो, त्यो बुझ्नुभयो, यो जान्नुभयो, त्यो जान्नुभयो, यसको पूजा गर्नुभयो, उसको पूजा गर्नुभयो, तर अन्त्यमा एक, एकमेवा द्वितीयम, एकमेवा द्वितीयम नेह नानास्ति किञ्चन। Only one absolute truth, only one absolute truth. दुनियाँ पढ्नुहोस्, दुनियाँ सिक्नुहोस्, दुनियाँ जान्नुहोस्, दुनियाँ हेर्नुहोस्, दुनियाँ घुम्नुहोस्, दुनियाँ भोग्नुहोस्, तर अन्तिम एक तत्त्वलाई भुल्न पाइँदैन है भन्ने क्रममा यो सांख्य योग भनिएको। त भगवान श्री कृष्णले सुरुमा अर्जुनलाई जम्मा दुई श्लोक दिएर अलिकति सांकेतिक रूपमा अर्जुन यसो नगर, हृदयको दुर्बलतालाई त्याग, उठ भनेर भन्नुभयो। आफ्नै चेलो, आफ्नै प्यारो, आफ्नै प्रिय मित्र, आफ्नै नातेदार, हृदयको दुर्बलतालाई त्याग, उठ।
भन्नुभयो। त्यही पनि अर्जुनले मानेनन्, झन् भएको धनुष फ्याँकेर नयोत्से हात उठाए। हात उठाएपछिको द्वितीय अध्यायको जुन श्लोक हो, जहाँबाट बल्ल भगवान श्री कृष्णको एक्चुअल व्याख्यान सुरु भयो, जहाँबाट भगवान श्री कृष्णको एक्चुअल उपदेश सुरु भयो, आशीर्वाद सुरु भयो। अब ज्ञान योग आउँछ, भक्ति योग आउँछ, कर्म योग आउँछ, राजयोग आउँछ, ध्यान योग आउँछ, त्यसमा फेरि मनोविज्ञानका कुरा आउँछन्, स्वास्थ्य विज्ञानका कुरा आउँछन्, पोजिटिभ साइकोलोजीका कुराहरू आउँछन्, फुड थेरापीका कुराहरू आउँछन्, अनेकौं प्रकारका फेरि कुराहरू आउँछन्। त्यो सबै कुराको अब पहिलो ज्ञानको क्रममा भगवान श्री कृष्ण के भन्दै हुनुहुन्छ? अशोच्यानन्वशोचस्त्वं प्रज्ञावादाश्च भाससे गतासुन गतासुश्च नानुशोचन्ति पण्डिता। कोमल गीता। अशोच्यको शोक गर्छौ, छाड्दछौ बात बुद्धिको, कुनै बाँचुन् मरुन् विद्वान गर्दैनन् शोक यत्तिको, गर्दैनन् शोक यत्तिको। मित्रहरू, तपाईँलाई थाहा छ, कहिलेकाहीँ समाजमा तपाईँले हेर्नु भएको छ, आफ्नो परिवारजनमा, समाजमा, अफिसमा, यताउता टोल छिमेकमा जुन मान्छेले केही गर्दैन नि त्यसले सबभन्दा बढी भाषण गर्छ। यही हो नियम। जसले दान गर्दैन नि उसले सबभन्दा बढी भाषण गर्छ। यो दान दिएपछि यो दानको ग्यारेन्टी के हुन्छ, पहिले जाउँ फिल्ड भिजिट गरौँ, पहिले होइन उहाँलाई प्रपोजल लेख्न भनौँ, होइन ब्याङ्क एकाउन्ट के छ, होइन समिति के छ, होइन अस्ति फलान ठाउँमा दान दिएका थिए के भयो। त्यही हो कुरा। काम नगर्ने मान्छे जहिले पनि आज आइतबार हो, आज सोमबार हो, आज यो महिना यस्तो हो, यो चौमासा हो, यो केमासा हो, उसले केही न केही बहाना खोजिरहेको छ। सबभन्दा बढी उसैले बुद्धि देखाउँछ। भगवान श्री कृष्णले अर्जुनको यो कुरा बुझेर तिमीले असोच्यको कुरा गर्छौ, जुन कुरा सोच्नु नपर्ने त्यो कुरा सोध्छौ। ध्यान दिनुहोस् है, जुन कुरा सोच्नु नपर्ने हो त्यो कुरा तिमी सोध्छौ र बढ्ता बुद्धिमान बन्छौ। सोच्नुहोस्, यो तपाईँले आफूमाथि पनि लागू गर्नुहोस्। तपाईँको बुद्धिमत्ताको पछाडि इमान्दारिता छ कि छैन, आफूलाई आफै खोज्नुहोस् है। तपाईँको बुद्धिमत्ताको भित्र पवित्रता छ कि छैन? मित्रहरू ध्यान दिनुहोला, बुद्धि त बडा विचित्र कुरा हो, यसले त आफूलाई आफै खाइदिन्छ। हुन त हाम्रा पुराना पुर्खाले के भने, के अरे त्यो रिसले आफूलाई खा, बुद्धिले अर्कालाई खा। रिसले आफूलाई खा, बुद्धिले अर्कालाई खा। म त्यसलाई चेन्ज गर्न चाहन्छु आज नम्रतापूर्वक पुर्खाहरूलाई प्रणाम गर्दै, रिसले आफूलाई खाएन सबैलाई खा, देशैले खा। अब धेरै व्याख्या नगरेर बुझिहाल्नुहोस् तपाईँले। समझने वाले समझ गए, जो नासमझे वो अनाडी है। रिसले आफूलाई खा मात्र होइन, सिङ्गो परिवारलाई खा, सिङ्गो संस्थालाई खा, सिङ्गो देशलाई खा। बुद्धिले अर्कालाई खाएन, बुद्धिले आफूलाई खा। बुद्धिले खान्छ है। बुद्धिमत्ता छ पवित्रता भएन भने, बुद्धिमत्ता छ इमान्दारिता भएन भने, बुद्धिमत्ता छ दिव्यता भएन भने आफै खान्छ। अर्को भाषामा you have knowledge but no wisdom, you have knowledge but no wisdom. The knowledge becomes a problem. Not only a problem, knowledge becomes your own enemy. Knowledge becomes not only a problem, knowledge becomes your own enemy. त्यही भएर यहाँ अर्जुनलाई भगवान श्री कृष्ण भन्नुहुन्छ, नसोच्ने नसोच्ने कुरा तिमी सोध्छौ र फेरि बढ्ता बोल्छौ, असोचे कुनै प्रज्ञावान जस्तो, कुनै विद्वान जस्तो बोल्छौ। अरे अर्जुन, यो संसार हो, को आए को गए। अर्जुन, यो संसार हो, कति मरे कति जन्मे, गतासुन अगतासुन, गतासुन अगतासुन, कति आए, कति गए, कति जन्मे, कति मरे, कतिले जिते, कतिले हारे, संसार हो, संसार हो। त्यस्तो कुरामा जो विद्वान हो नि अर्जुन, त्यसले शोक गर्दैन। नानुशोचन्ति पण्डिताः, पण्डिताः न अनुशोचन्ति। अनुशोचन्ति, ध्यान दिनुहोस् है, अनुशोचन्ति। पण्डितहरूले त्योमा धेरै चिन्ता गर्दैनन्। सोचन्ति त होला, सोचन्ति त होला, तर न अनुशोचन्ति, अनु उपसर्ग लाग्यो, धेरै खिचखिच गर्ने के। तपाईँ कहीँ जाँदै हुनुहुन्छ, ए के छ, पानी पर्ला छ, छाता लैजाउँ कि, ओके फाइन। ए रात पर्ला झ्याल बन्द गरौँ कि, ओके फाइन। ओहो 8 बजिसक्यो छोरा आएन छोरी आएन, ओके फाइन। ओहो 12 बजिसक्यो साथी मिटिङमा आएन, चिन्ता गर्नुहोस्, ओके फाइन। तर धेरै चिन्ता, 12 बजे मिटिङमा आउनु पर्ने थियो, त्यो मान्छे किन आएन, बाहुन भनेको यस्तै हुन्छ, यो गुरुङ भनेको यस्तै हुन्छ, पूर्वेली फटा हुन्छ, झापाली यस्तो हुन्छ, दङ्गाली यस्तो हुन्छ। कति सोच्नु भएको? हल्का सोच गर्नुहोस्, 12 बजे आउनु पर्ने थियो, हल्का सोच गर्नुहोस्, चिन्ता गर्नुहोस्। उसले तपाईँलाई भोलि पैसा दिनुपर्ने थियो, ओके, उसले भोलि तपाईँका कुनै कुरा पुर्याइदिनु पर्ने थियो, उसले तपाईँसँग I'm sorry भन्नुपर्ने थियो, तर अनुशोचन्ति, धेरै खिच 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 खिच, धेरै त्यो लफडामा फस्ने काम नगर्नुहोस्, दलदलमा जाक्किने काम नगर्नुहोस्। छोराले लगाएको लुगालाई हेर्नुहोस्, छोरीले लगाएको लुगालाई हेर्नुहोस्, साथीभाइको व्यवहारलाई हेर्नुहोस्, ड्राइभ गर्ने बेलामा त्यो कारले तपाईँलाई ओभरटेक गर्यो कि कसरी गर्यो त्योमा पनि अलिकति हेर्नुहोस्। तर आवश्यकताभन्दा बढी यो कार चलाउने मान्छेले मलाई ओभरटेक गर्यो, यो कार चलाउने मान्छे को हो, कारको मोडल को हो, यो गोरे हो कि काले हो कि यो ग्रिन कार्डवाला हो कि होइन कि, कति सोच्नु भएको। खाना खाने बेलामा भनेको जस्तो खाना पाउनु भएन, किन आज नमिठो पकाइन श्रीमतीले, अझ श्रीमानी पकाउँछ, किन आज बुढाले नराम्रो खाना पकाए, थोरै पकाए, सोच्नुहोस्। तर यो बुढा धेरै बोल्ने बेलामा तिमी बढ्ता विद्वान जस्तो बोल्छौ, तर विद्वान हो भने विद्वानवाला कुरा गर न, विद्वान हो भने विद्वानवाला व्यवहार गर न, विद्वान हो भने विद्वानवाला निर्णय गर न, विद्वान हो भने विद्वानवाला चरित्र व्यक्तित्व देखाउन, अनि बढ्ता बोल्छौ। मित्रहरू, भगवान श्री कृष्णले हाम्रो झाँको झारेको कुरा बुझ्नुभयो। म त श्लोकको व्याख्याता मात्र। भगवान श्री कृष्णले अर्जुनको माध्यमबाट हामीलाई चुप लगाइदिएको, बढ्ता बोल्छस्, okay okay, you have travel the world, so what? Okay okay, you are very rich, so what? Okay okay, you are such a great minister, so what? Okay okay, you have written many books, so what? Okay, you are very intellectual, so what? झाको झार दिएको। धरती में आया भन्छ नि, के अरे त्यो, अब आया ऊँट पहाड के नीचे भन्छ नि, हामीलाई पहाड के नीचे ग्राउन्ड रियालिटी बोध गराउन खोजेको मित्रहरू। त्यही भएर हाम्रो बुद्धिले हामीलाई धोका नदियोस् है। Illusion is always a problem. Illusion is always a problem. ध्यान दिनु होला। अब intellectual illusion, that is not only a problem. Intellectual illusion, that is not only a problem, that is poison for you, for your family, for your community, society, institution, and for the entire country. आज विश्व यस्तै intellectual illusion, intellectual illusion, unethical decision, and so on.
त्यसमा फसेको छ। त भगवान श्री कृष्ण अर्जुनलाई झाँको झार्दै झार्दै क्रमशः माया कस्तो राम्रो, तपाईँहरूलाई त टक्कै काम लाग्छ। म त जोगी मान्छे, घरमा मैले कसैलाई गाली गर्नु पर्दैन, कसैको झाँको झार्नु पर्दैन। तपाईँले आफ्नो छोराको झाँको झार्नु पर्यो भने कसरी झार्ने, छोरीलाई गाइड गर्नु पर्यो भने कसरी गर्ने, श्रीमानलाई श्रीमतीलाई गाइड गर्नु पर्यो भने कसरी गर्ने, भाइलाई गर्नु पर्यो, बहिनीलाई गर्नु पर्यो, अथवा कसलाई गर्नु पर्यो, जागिर खाने साथीलाई गर्नु कसरी गाइड गर्ने, अलिअलि अलिअलि चिमोट्ने, अलिअलि सुमसुमाउने, अलिअलि माया गर्ने, अलिअलि उपदेश दिने भनेको जस्तै खालको तरिकाले यस्तो मजाको पेडागोजीमा यो बिल्डअप भएको छ सिङ्गो गीता। सबै कुरा क्रमशः क्रमशः व्याख्या गर्नेछु। आज समय अलिक बढी भयो, आजलाई बिदा। ओम शान्ति शान्ति शान्ति। धन्यवाद।
धन्यवाद गुरुजी। सबै श्रोता विद्वान मित्रहरूलाई पनि धेरै धेरै धन्यवाद छ। आजको यस कार्यक्रममा अब हामीले विषय प्रवेश गऱ्यौँ, ज्ञान योगको यात्रा। आगामी नेक्स्ट बुधबार बिहिबारलाई पनि यही विषय कन्टिन्यू हुन्छ होला होइन गुरुजी?
करिब करिब एक महिनासम्म ज्ञान योगै जान्छ। हतार किन?
भनेपछि अर्को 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 3-4वटा एपिसोड ज्ञान योगमै जान्छ।
यो यात्रा हो राजेश। हजुर, यो समुद्र मन्थन हो।
यो विषय प्रवेशको पनि गीता, त्यही त विषय प्रवेश पनि भएको हुनाले गीता सम्बन्धी यसमा अलिकति समय पनि लाग्छ। अब यसमा प्यासन र रुचि हुने साथीहरूले चाहिँ अब ध्यान दिएर सुन्नु होला। अब अलिकति कम हुनेलाई ठिक छ, आउन जान मिलिहाल्छ। यो एउटा भर्चुअल प्लेटफर्म भएको भएर यसलाई प्रेसरको रूपमा नलिनु होला कसैले पनि। र आजको यस कार्यक्रममा हामीले कार्यक्रम सुरु गरिसकेपछि जोडिनुभएका केही साथीहरूको नाम लिन चाहन्छु म। डाक्टर रामकृष्ण निरौलाजी जोडिनु भएको छ न्यु क्यासलबाट, गणेश पराजुलीजी एडिलेडबाट जोडिनु भएको छ, हरिहर अधिकारीजी उहाँ जोडिनु भएको थियो, निस्किनु भयो, उहाँको डिटेल थाहा भएन मलाई, अर्को उसमा भेट होला। नारायण शरणजी जोडिनु भएको थियो, सन्तोष बस्नेत भाइ, उहाँ चाहिँ हाम्रो यस कार्यक्रमको टेक्निकल प्राविधिक एक्सपर्ट पनि हुनुहुन्छ, उहाँ पनि जोडिनु भएको छ, उहाँलाई पनि स्वागत थियो। त्यसै गरी सरोजजी जोडिनु भएको छ, तर उहाँको पुरा नाम छैन, थाहा भएन। अहिले सरोजजी हुनुहुन्छ कि हुनुहुन्न जस्तो छ। सुजितजी जोडिनु भएको छ, सुजित सिग्जेलजी हुनुहुन्छ कि अरू कोही हुनुहुन्छ? सुजितजी म तपाईँलाई अनम्युट गर्छु, छोटो परिचय दिनुहोस् न।
हजुर, म सुजित सिग्देल नै हो। नमस्कार सबैजनालाई, गुरुजी प्रणाम।
हजुर हजुर नमस्कार।
म अलिकति ढिलो जोडिएँ, तर चाहिँ गुदी कुरा चाहिँ केही पनि छुटेन जस्तो लाग्छ। खुसी लाग्यो, खुसी लाग्यो।
तपाईँ जोडिनु भएको ठ्याक्कै हाम्रो कार्यक्रम सुरु भएपछि जोडिनु भएको थियो, छुट्टी आएन। ल सुजितजी स्वागत छ। मलाई शङ्का त लाग्थ्यो तर सरनेम नदेखेको भएर म अलिकति झुकेँ।
हजुर धन्यवाद, thank you.
ल फेरि अर्को हप्तालाई पनि निमन्त्रणा छ। अब त्यसपछि हाम्रो सुपक अधिकारीजी जोडिनु भएको थियो, उहाँ अहिले हुनुहुन्छ कि निस्किनु भएछ। त्यसै गरी किरण मिटबरी दाई जोडिनु भएको थियो नेपालबाट, मुटबरी एन्ड जोशी कन्स्ट्रक्सनको इन्जिनियर हुनुहुन्छ पेसाले, उहाँ पनि मेरो श्रद्धेय दाई पनि हुनुहुन्छ, उहाँलाई मैले मेसेज पठाएर दिउँसो जोडिनु भएको थियो, उहाँ अहिले एक्जिट गर्नुभएछ। अर्जुन केसीजी जोडिनु भएको छ, तर उहाँको डिटेल थाहा भएन, अर्जुनजी अहिले हुनुहुन्छ कि हुनुहुन्न, अहिले निस्किनु भएछ। डाक्टर कुश श्रेष्ठ एडलेडबाट, हाम्रो गुरुजीको शान्ति सेवा समाज हाम्रो अभियानको एकजना प्रमुख अभियन्ता पनि हुनुहुन्छ। कुशजीलाई स्वागत छ, आज अलिकति ढिलो जोडिनु भएको थियो,
नमस्कार।
अनम्युट। धन्यवाद।
ठिकै छ। अनि पुष्कर कोइरालाजी जोडिनु भएको छ एडलेडबाट, पुष्करजी स्वागत छ। तपाईँ अस्ति पनि जोडिए जस्तो लाग्थ्यो, अलिक पछि अस्ति तपाईँसँग कुरा गर्नु पाएन। छोटो परिचय दिन चाहनुहुन्छ पुष्करजी, तपाईँलाई अनम्युट गरिदिएको छु मैले।
हजुर, नमस्कार सबैजनालाई, गुरुजीलाई नमस्कार। हामी नेपालमा पनि विभिन्न लियोको प्लेटफर्महरूमा चिन्तामणि गुरुसँग भेट हुने गरेका थियौँ र आज पनि भेट भयो, खुसी लाग्यो। राजु दाईलाई विशेष धन्यवाद यो कोअर्डिनेसन गरेर यो सबैलाई मौका दिनुभएकोमा, र गुरुजीलाई पनि नमस्कार।
हाँस
धन्यवाद पुष्करजी, धन्यवाद। मुकुन्द प्रसाद सापकोटाजी आउनुभएको थियो, उहाँ एक्जिट हुनुभएछ जस्तो लाग्यो। अनि रक्षा कार्कीजी सिडनीबाट, रक्षाजी हुनुहुन्छ, छोटो परिचय दिन चाहनुहुन्छ भने म अनम्युट गरिदिन्छु रक्षाजीलाई।
सृजनाजीको पनि परिचय बाँकी छ।
ठिक छ ल, सिर्जनाजीको पनि हेर्दैछु म, सिर्जनाजीलाई पनि
नगर न, बोल्नु आउँदैन, यत्तिकै भएको।
आफू आफूलाई ठुलो हाँसो आयो।
रक्षा बहिनी खै कता?
नमस्ते गुरुजी।
रक्षा बहिनी नमस्कार।
अब जुम भेट मात्र त भयो बहिनी, के हेर्ने जिन्दगी हैन।
ट्राई गर्दा गर्दै बल्लै बल्ल कनेक्ट भयो, त्यसमाथि चलाउन आउँदैन गुरुजी मलाई त राम्रोसँग।
ठिकै छ रक्षाजी, स्वागत छ।
धन्यवाद।
खुसी लाग्यो बहिनी।
सिर्जनाजी जोडिनु भएको छ एडिलेडबाट। सिर्जना गौलीजी, अनम्युट गरिदिन्छु, छोटो परिचय दिनुहोस्।
नमस्कार गुरुजी, नमस्कार सबैजनालाई। म सृजना गौली। गुरुको के भनौँ, गुरुले गर्नुभएको यस्तो अनलाइन सबै किसिमको सत्सङ्गमा चाहिँ भाग लिन पाऊँ भन्ने विशेष चाहना छ गुरु। भोलिलाई पनि कुरिराखेका छौँ, समय हेर्दै बसिरहेको छौँ। त्यही नै हो गुरु, धन्यवाद।
धन्यवाद।
हस् हस् सिर्जनाजी नमस्कार।
यहाँ कमेन्ट बक्समा 8 9 जनाले कमेन्ट गर्नुभएको छ, तर आज प्राविधिक कारणले गर्दा मैले त्यो च्याट बक्स एक्सेस गर्न सकिरहेको छैन। अब क्विकली अब के छ भने यहाँ एडिलेडको 10 बजिसकेको छ, अब पूर्वीय तटमा 10:30 भइसकेको छ, ढिलो पनि भइसकेको छ। अब दुई चारवटा प्रश्न राख्न चाहने साथीहरूलाई हात उठाएर प्रश्न राख्न अथवा म अनम्युट गरिदिन्छु। तपाईँहरूको नजिक चाहिँ बच्चाहरू छन् अथवा हल्ला छ भने म्युट गर्नु होला। प्रश्न सोध्नेलाई सबैलाई म अनम्युट गरिदिन्छु एकपटक, आफ्नो आवश्यकता अनुसार म्युट गरेर बस्नु होला अनि सोध्नेले सोध्नु होला। हात उठाएर सोध्न मिल्छ। ल यो खुला फर्म खुला भयो, प्रश्न सोध्न चाहनेहरूलाई हात उठाउनु भयो भने मैले नाम भनिदिन्छु, अन्यथा बोल्न थाले हुन्छ। अनि एउटा मान्छे बोलिरहेको होला, अर्को नबोलिदिनु होला। धन्यवाद। छ केही प्रश्नहरू कसैको?
शङ्करजीलाई अनम्युट गरिदिनुहोस् न।
कसलाई?
शङ्कर गौतमजी बोल्न खोजिरहनु
शङ्कर गौतमजी,
शङ्करजी हजुर,
शङ्कर गौतमजी आस्क टु अनम्युट। आफूले मैले भनेपछि त्यो आफूले अनम्युट गर्नुपर्ने हुन्छ। शङ्करजी, मैले तपाईँलाई पर्मिट गरेको छु, आफै अनम्युट गरेर बोल्नुपर्छ।
ए ल,
अब
अहिले त सबै अनम्युट छन्।
प्रश्न भन्दा मेरो सानो एउटा रिक्वेस्ट कस्तो भन्दाखेरि हामीले अब करिब आधी घन्टा जति अगाडि कार्यक्रम सुरु गर्नको लागि कतिको प्र्याक्टिकल हुन्छ होला सबै साथीभाइहरूलाई,
ठिक छ, यो छलफलको विषय बनाऊँ। गुरुजीको पहिला सुरु कस्तो हुन्छ सुविधा?
गुरुजीदेखि लिएर सबैलाई कतिको,
मेरो के छ शङ्करजी, नवरी।
किन सम्भवतः यो हामी मेलबर्नको लागि सबैभन्दा पछि पर्दो रहेछ है समय जस्तो लाग्यो मलाई।
मेलबर्न, सिडनी, ब्रिस्बेन, होबार्ट
कति बज्यो शङ्करजी?
अहिले यहाँ 10:30 प्लस ठिकै यहाँ।
10:30 बजे। ठिकै छ, यो
त्यो चाहिँ हजुरहरू छलफल गरेर वर्कआउट गर्दा कतिको कन्भिनियन्ट हुन्छ सबैजनालाई।
विषयमा छ। ल हुन्छ, म चाहिँ सबै साथीहरूलाई चाहिँ आज यहाँ सहभागी हुनुभएका साथीहरूले पनि ख्याल गर्नु होला। म सबैलाई एकचोटि सर्वे गरौँला, धेरै साथीहरूको के छ सुविधा त्यो अनुसारको राखौँला।
हजुर।
ठिकै छ, मिलेसम्म धेरैको मिल्छ भने असुविधा छैन भने राखौँला, केही छैन। हुन्छ, गुरुजीको टाइम मिल्नु पऱ्यो अरूको। ठिक छ, धन्यवाद छ शङ्करजी। अरू कसैको केही छ? मैले यो च्याट बक्स देख्न पाएको छैन, यहाँ अलिकति प्राविधिक समस्या भयो मेरो आइप्याडमा आज। कसैको केही अरू? विदुरजी
मेरो धन्यवाद राजु। मेरो चाहिँ त्यस्तो केही क्वेसन छैन। मैले रमाइलो लाग्यो आजको सत्सङ्ग। गुरुजीलाई पनि धन्यवाद, राजुले सम्पर्क गराएकोमा धन्यवाद। अब अर्को हप्ता फेरि जोडिने प्रयास गर्नेछु।
धन्यवाद। विदुरजी मेरो एकदम सहपाठी र मेरो सहृदय मित्र हुनुहुन्छ।
धन्यवाद,
हामी धेरै पछाडि पहिलादेखि लड्दै भिड्दै यहाँसम्म आइपुगेका छ, पेसाले इन्जिनियर दुवैजना। धन्यवाद छ विदुर।
खुसी लाग्यो।
सद्रमणि ढुङ्गानाजीले हात उठाउनु भएको छ, केही भन्न खोज्नु भयो?
हजुर नमस्कार हजुर। यो साह्रै राम्रो कार्यक्रम छ, यसलाई फेसबुक लाइभ गर्न मिल्छ भने गर्नु पाए सबैले हेर्नु पाउनुहुन्थ्यो भनेर मेरो जिज्ञासा।
ठिकै छ। ल, यो विषय आज चाहिँ अलिकति प्राविधिक समस्या भएको भएर आज सकिएन हामीले सोचेका थियौँ, अब अर्को हप्ताबाट हुन्छ कि, अलिकति सिकारु नै छौँ हामी पनि प्रविधिको, अब त्यही यसको विशेषज्ञहरूसँग छलफल गर्नुपर्ने छ। धन्यवाद छ।
हुन्छ हजुर, धन्यवाद।
ठिक छ, ठिकै छ। अब अरू धेरै प्रश्नहरू खास विशेष केही छैन भने म एउटा प्रश्न राख्छु नि त, अब आफ्नो हातमा डाडु पर्ने भएको बेलामा। यो गीताको दोस्रो च्याप्टरलाई साङ्ख्य योग भनिन्छ। अब साङ्ख्य र ज्ञान यसको खास गुड कनेक्सन चाहिँ के हो? हामीले चाहिँ अब अलिकति नबुझ्नेहरूले बुझ्न खोज्दाखेरि यसलाई ज्ञान योग नभनेर साङ्ख्य योग किन भनिएको भन्ने कुरा अलिकति जिज्ञासा छ गुरुजी मेरो।
धन्यवाद राजुजी। ज्ञान योगकै नाम 18 अध्यायमा कतै योगको नामबाट पनि तपाईँको चाहिँ के अरे अध्यायहरू छन्। ज्ञान योगकै नामबाट नम्बर 1 कतै कुनै अध्याय छैन। नम्बर 2 तपाईँको तेस्रो चौथो अध्यायलाई चाहिँ ज्ञान कर्म, चौथो अध्यायलाई ज्ञान कर्म सन्यासी योग भनिएको छ हैन। अब तर अब किन ज्ञान योगको छुट्टै अध्याय बनेन त भन्ने क्रममा दुई तिनवटा कुराहरू आउँछन्। एउटा कुरा त अन्त्यमा गएर भक्तिका लागि पनि ज्ञानी चाहिने हो, कर्मका लागि पनि ज्ञानै चाहिने हो, ध्यानका लागि पनि ज्ञान नै चाहिने हो। त्यो त मुख्य कुरा त you have to be able to understand that भन्ने कन्सेप्ट भएको हुनाले गर्दा सिङ्गो गीतामै सुरुदेखि अन्त्यसम्म जहाँ कहीँ ज्ञान योगसँग सम्बद्ध, ज्ञान योग ज्ञानसँग सम्बद्ध श्लोकहरू यहाँ ठाउँ ठाउँमा छन्। एउटा कुरा त्यो ज्ञान योगमा पनि मूल ज्ञान के रहेछ त भन्दा चाहिँ अब यो सांख्य दर्शनका हिसाबले पनि यो मुख्य कुरा प्रकृतिलाई बुझ्नुपर्ने र प्रकृतिभन्दा माथि जुन पुरुष छ त्यो पुरुष तत्त्वलाई बुझ्नुपर्ने, त्यो संख्याको ज्ञान यो जुन छ त्यो संख्यासँग जोडेर त्यो संख्यालाई जसले बुझ्न सक्यो चतुर्विंशति गुणा यानि कि सृष्टि के हो, यसको इन्जिनियर्स हैन, what is this universe after all, अनि त्यो युनिभर्स भित्रको what is that consciousness, यो युनिभर्सको what is that consciousness भन्ने जुन कुरा रहेछ त्यही कुरा नै प्रकृति र पुरुष रहेछ। त्यही कुरा नै अन्त्यमा आएर अघि नै मैले गीत गाएको जस्तै एक सृष्टि, एक ब्रह्म, एक ईश्वर, सारा सृष्टिमा त्यही एक तत्त्व छ। अन्त्यमा गएर त्यही एक संख्यालाई बुझ्ने, त्यही एकलाई आत्मसात गर्ने, त्यही संख्यासँग जो सांख्य योग भनिएको रहेछ भन्ने मैले बुझेँ। हजुर राजुजी।
ठिकै छ, ल ठिक छ, धन्यवाद गुरुजी। अब अरू कसैको प्रश्न छैन भने अब कार्यक्रम बिट मार्नेतर्फ लाग्छु म। ठिकै छ, यसलाई लम्ब्याउन जरुरी छैन। अब म बिदा हुनुभन्दा अगाडि गुरुजीले एउटा हाम्रो महामृत्युञ्जय मन्त्र पाठ गरेर हामी चाहिँ कार्यक्रम सङ्घाउने चलन छ। त्यो गर्नुभन्दा अगाडि आजको यस कार्यक्रम समायोजन गर्नलाई शान्ति सेवा समाज अस्ट्रेलियाको तर्फबाट त्यसमा समायोजनकर्ताको रूप र अभियन्ताको रूपमा सहभागी हुने एडिलेडबाट दिपक विष्ट दाजु, जसले हामीलाई अभिभावकको भूमिका निभाउनु भएको छ सधैँभरि, डाक्टर कुश श्रेष्ठ, अशोक केसी जसले प्रविधि र यो प्लेटफर्म लगायत सम्पूर्ण कार्यमा सहयोग गर्नुभएको छ, प्रकाश थापाजी, मेलबर्नबाट शिव नेउपानेजी, मेलबर्नबाटै सुदीप राजपन्त दाई लगायत अन्य साथीहरू, सिडनीबाट विदुर प्रसाद सापकोटाजी र सुदीप कार्कीजी, ब्रिस्बेनबाट किरण खनालजी लगायत यस कार्यक्रममा आज समावेश हुनुभएका 35 जना जति एकपटक पुग्नु भएको थियो लगायत सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र विदेशबाट जोडिनुभएका, लन्डनबाट जोडिनुभएका भागीरथ योगी सर र सूर्य उपाध्याय सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज धेरै साथीहरू नयाँ पनि हुनुहुन्छ, तपाईँहरूलाई अर्को कार्यक्रमको लागि निमन्त्रणा पनि छ। अघि नै मैले निवेदन गरे जस्तो यो विषयमा अलिकति प्यासन र इन्ट्रेस्ट जरुरी छ। हामीले अलिकति नयाँ प्रयोग सुरु गरेका छौँ यो सत्सङ्गमा। एभरेज कुराहरू, सत्सङ्ग भनेको अघि नै मैले निवेदन पनि गरेको थिएँ, सत्सङ्ग भनेको जानेकै कुराहरूलाई रिपिट गरेर हामीले एक अभ्यास गर्नलाई एउटा प्रक्रिया पनि हो। सधैँ नयाँ कुरा नहुन पनि सक्छ, तर यसमा प्यासन भयो भने त्यसै कुरालाई पनि रमाउन सकिन्छ। यो गीता ज्ञानको अब यो महासागरमा हामी प्रवेश गर्दैछौँ। अब यो यात्रा हेरौँ, कहिले अब रकी राइट होला, कहिले कस्तो होला। र गुरुजीको अब ज्ञान, गुरुजीको ख्याति र गुरुजीको जुन चाहिँ एउटा भावना छ त्योसँग हामी जोडिसकेका हुनाले हामीलाई यो यात्रा सुखमय र राम्रो होला भन्ने धेरै आशा छ र केही सिकिने अभिलाषा पनि छ। र सबैलाई फेरि पुनः धन्यवाद दिँदै अर्को कार्यक्रममा, आगामी कार्यक्रम हामी समय परिवर्तनको बारेमा निर्णय गऱ्यौँ भने हामी कार्यक्रम सबैलाई कम्युनिकेट गर्छौँ। अब भएन भने अहिलेलाई यसलाई मानौँ, अब एक दुई हप्ता पनि लाग्न सक्छ हाम्रो छलफल गरेर फाइनल गर्नलाई। तपाईँहरू सबैलाई पुनः धन्यवाद दिँदै यस कार्यक्रमलाई फर्मल विसर्जन गरिदिनु हुन गुरुजीलाई अनुरोध गर्दछु। धन्यवाद।
हजुर मित्रहरू धन्यवाद, राजुजी धन्यवाद, सबै आदरणीय मित्रहरू।
सबैलाई धन्यवाद ज्ञापन गर्दै अब आजलाई हामी यहीँ समापन गरौँ मित्रहरू। महामृत्युञ्जय मन्त्रसहित अघि नै मैले कण्डारकको कुरा उठाएको थिएँ, त सबैको घरमा कुशल होस्, मङ्गल होस्, सबैको स्वास्थ्य राम्रो होस् भनेर प्रार्थना गर्दै बिदा हौँ। महामृत्युञ्जय मन्त्र। ओम त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम्
त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव
उर्वारुकमिव बन्धनात् मृत्योर्मुक्षीयमामृता।
मृत्योर्मुक्षीयमामृता।
ॐ ज्योतिर्गमय मृत्योर्मा अमृतं गमय। असतबाट लगे सतमा, अँध्यारोबाट ज्योतिमा, मृत्युबाट अमृतमा, परमात्मा मलाई लौ, परमात्मा मलाई लौ। ओम शान्ति शान्ति शान्ति। धन्यवाद। नमस्ते।
हस्, धन्यवाद सबैलाई। ल आजलाई बिदा हौँ, शुभरात्रि।
हस् मित्रहरू नमस्कार। शिवजी, दीपकजी, कुशजी, सुदीपजी सबै है त, विदुरजी सबै, शङ्करजी सबसँग बिदा है त।
नमस्कार गुरुजी। नमस्कार।